सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठबाट कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरा हेर्न गइरहेको छौँ र यसको लागि हामी यसको विशिष्टीकरण तालिका हेरौँ। हामीलाई थाहा छ चक्रीय ब्याज भनेको हाम्रो अङ्कगणित अन्तर्गत पर्छ र अङ्कगणितमा हाम्रो जम्मा कतिवटा पाठ छ त? तीनटा पाठ छ हैन। चक्रीय ब्याज छ, वृद्धि र ह्रास छ र मुद्रा विनिमय छ। यसरी अङ्कगणितबाट जम्मा तीनवटा पाठबाट तीनटा क्वेसन सोध्छ र जम्मा चाहिँ कति मार्क्स सोध्छ त? 13 मार्क्स सोध्छ। र यो क्वेसन चाहिँ हामीलाई 2 नम्बर, 3 नम्बर र 4 नम्बरमा सोध्ने गर्छ र चक्रीय ब्याज चाहिँ हामीलाई क्वेसन नम्बर 2 मा सोध्ने गरेको पाइन्छ। अहिलेको ट्रेन्डलाई हेर्दाखेरि चाहिँ हामीले चक्रीय ब्याजबाट चाहिँ सबैभन्दा धेरै अर्थात् 5 मार्क्स आएको पाइन्छ। अब भाइ बहिनीहरूले यो चक्रीय ब्याजबाट 5 मार्क्स र 5 मार्क्स ल्याउनका लागि जान्नुपर्ने आधारभूत कुराहरू के के छन् भन्दाखेरि सुरु टर्नमा जान्नु पर्यो भाइ बहिनीहरूले साधारण ब्याज निकाल्न। साधारण ब्याज र चक्रीय ब्याज बिचको भिन्नता हामीले अगाडिको भिडियोमा हेरिसकेको छौँ होइन। यसको सूत्रहरू पनि सबै हामीले हेरिसकेको छौँ। साधारण ब्याज चाहिँ हामीले सूत्र प्रयोग गर्ने होइन, अनि साधारण ब्याज निकाल्नु चाहिँ जान्नु पर्यो। दोस्रो कुरो हामीले चक्रीय ब्याज निकाल्नु जान्नु पर्यो। अनि चक्रीय ब्याज वार्षिक, अर्धवार्षिक, त्रैमासिक हुन्छ। यो सबै प्रकारको चक्रीय ब्याज निकाल्नु जान्नुपर्छ। त्यस्तै गरेर चक्रीय मिश्रधन पनि हामीले निकाल्नु जान्नुपर्छ र हामीलाई समय निकाल्नु पनि जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले ब्याजदर पनि निकाल्न जान्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ हामीलाई ब्याजदर चाहिँ होइन फरक फरक दिएको हुन्छ। प्रत्येक वर्ष ब्याजदर चाहिँ परिवर्तन हुने अवस्थामा चाहिँ हामीले चक्रीय ब्याज कसरी निकाल्ने, चक्रीय मिश्रधन कसरी निकाल्ने भन्ने कुरा पनि हामीले सिक्नुपर्ने हुन्छ। अब सूत्र त हामीले हेरिसकेको छौँ, तर हामीले चाहिँ सूत्र प्रयोग गरेर मान नै निकाल्न सक्नु पर्यो के। त्यति जानिसकेपछि हामीले यो चक्रीय ब्याज पाठबाट 5 मार्क्समा 5 मार्क्स ल्याउन सक्छौँ। ल, अब सर्वप्रथम त हामी आज साधारण ब्याजको कुरा हेरौँ। साधारण ब्याज कसरी निकाल्ने भन्ने कुरा एकदम सजिलो छ, हामीले सानो क्लासमा पनि पढिसकेको कुरा हो होइन। एउटा प्रश्न हेरौँ है त। सर्वप्रथम त यो भाषागत प्रश्नमा भाइ बहिनीहरूलाई मैले धेरैचोटि भनिसकेको छु, प्रश्न राम्रोसँग पढ्ने, के के कुराहरू दिएको छ त्यसलाई टिपोट गर्ने र निकाल्नुपर्ने के हो त्यो कुरा पत्ता लगाउने अनि सूत्र प्रयोग गर्ने। ल सुरु गरौँ है त। रामले रु 1 लाख सानीमा ब्याङ्कमा वार्षिक 8% को दरले जम्मा गरेछ भने 2 वर्षपछि उसले कति साधारण ब्याज प्राप्त गर्छ निकाल्नुहोस् भनेर सोधेको छ। भनेको यो भनेको साउ रकम रहेछ, प्रतिशतमा दिएको जहिले पनि त्यो ब्याज दर हुन्छ अनि समय त हामी चिनिहाल्छौँ होइन, 2 वर्ष। ल त्यसो भए यसलाई कसरी टिपोट गर्ने? सर्वप्रथम सामा रकम पी बराबर रु 1 लाख। त्यस्तै गरेर हाम्रो ब्याज दर कति छ त भन्दाखेरि वार्षिक ब्याज दर हाम्रो 8% छ र समय कति वर्ष छ त 2 वर्ष छ। त्यसो भए हामी यहाँनिर समय टी बराबर 2 वर्ष लेख्छौँ। अब निकाल्नुपर्ने चाहिँ के हो? साधारण ब्याज हो। त्यसो भए साधारण ब्याज एसआई इक्वल टु what. अब यसको लागि हामी फेरि सूत्रको प्रयोग गर्छौँ। सूत्र एसआईको सूत्र हामीले पढिसकेको छौँ, P into T into R by 100। अब सूत्र लेखिसकेपछि के गर्ने त? हो, सूत्र लेखिसकेपछि मान राख्ने होइन, पीको मान राख्ने, टीको मान राख्ने, आरको मान राख्ने। अब यसलाई चाहिँ हामीले माथि माथिको सबै गुणा गर्नु पर्यो। गुणा गर्दाखेरि 16 लाख भयो, मुनिको 100 जस्ताको त्यस्तै। अब यो दुईटा जिरो दुईटा जिरो क्यान्सल गर्ने होइन, कति आउँछ त भन्दाखेरि 16,000 आउँछ। भनेको 1 लाखको 8% दरले 2 वर्षको साधारण ब्याज चाहिँ कति हुने रहेछ त? 16,000 हुने रहेछ। अब भाइ बहिनीहरूलाई म थोरै गाउँघरको अभ्यास कस्तो हुन्छ भन्ने कुरा सिकाउँछु है त। किनभने हामीले साधारण ब्याज चाहिँ सिकिसकेको हुन्छौँ तर गाउँघरमा चाहिँ ब्याज निकाल्नु जान्दैनौँ क्या, त्यो कुरा म तपाईँलाई सिकाउँछु ताकि भोलिको दिन कसैले तपाईँलाई ब्याज निकाल्नु सोधिहाल्यो भने सजिलैसँग निकाल्न सक्नुहुन्छ। अब यहाँ थोरै मात्र फरक हुन्छ, गर्ने तरिका सेम यही हो, ब्याज दर फरक हुन्छ है त। जस्तै एउटा उदाहरण हेर्नुहोस्, रामले रु 1 लाख जोनलाई सैकडा 2 को दरले सापट्टि दिएछ भने 2 वर्षपछि उसले कति ब्याज प्राप्त गर्छ निकाल्नुहोस् भन्ने क्वेसन छ। अब यसमा अरू हेर्नु, यो सानो रकम छँदैछ, यो 2 वर्ष भनेको समय छँदैछ, ब्याज दर चाहिँ केमा छ भन्दा सैकडा 2मा छ। सैकडा 2 भनेको चाहिँ 100को 2 रुपियाँ भनेको है। अब 100को 2 रुपियाँ चाहिँ यो चाहिँ मासिक हुन्छ, यसलाई चाहिँ हामीले यो सूत्रमा प्रयोग गर्ने हो भने वार्षिक ब्याज दर चाहिन्छ। त्यसो भए अब एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ नि त होइन। त्यो भएको कारणले यो सैकडालाई चाहिँ हामीले ब्याज दर वार्षिक ब्याज दर लाँदा जहिले पनि 12ले गुणा गर्नुपर्छ। त्यसो भए सामान रकम रु 1 लाख भइहाल्यो होइन। अब ब्याज दर चाहिँ हाम्रो R equal to 2 into 12 गर्ने भनेको 24% रहेछ क्या। सैकडा 2 भनेको चाहिँ 24% रहेछ भनेर बुझ्नु पर्यो। सैकडा 3 भनेको 12 तिया 36% हुन्थ्यो है त्यतिखेर चाहिँ। अनि समय 2 वर्ष छँदैछ। अब साधारण ब्याज SI equal to what, सूत्र अनुसार एसआईको सूत्र हुन्छ P into T into R by 100। अब सेम तरिकाले गर्ने, सबैको मान राख्ने, माथि माथिको गुणा गर्ने, मुनिको जस्ताको त्यसै लेख्ने, अनि 0 0 क्यान्सल, क्यान्सल नहुने अवस्था थियो भने भाग गर्नुमा हामीलाई आइहाल्छ क्यालकुलेटरबाट, भनेको 48,000 हुने रहेछ। यसरी हामी गाउँघरमा त्यो जुन सयकडा 2 सयकडा 3 भन्छ नि, त्यसको पनि हामी सजिलैसँग ब्याज निकाल्न सक्छौँ। अब यहाँ चाहिँ मैले 2 वर्षको ठ्याक्कै भनेर देखाइदिएको छ। अब कहिलेकाहीँ चाहिँ 2 वर्ष नभएर होइन, 1 वर्षको होला अथवा वार्षिक थियो भने पनि सजिलै हुन्छ। तर अब तपाईँहरूले यसलाई होइन 9 महिनाको निकाल, 3 महिनाको निकाल भन्यो भने चाहिँ कसरी गर्नुहुन्छ होला? हो, आफै दिमाग लगाउने है त। अब यदि आएन रहेछ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म यसको पनि पछि अर्को भिडियो हाल्नेछु।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।